यस भिडियोमा लगानीकर्ताले हाईड्रोपावर क्षेत्रमा लगानी गर्दा जान्नै पर्ने आधारभूत कुराहरूको विशेषीकृत समीक्षा लिएर आएका छौँ। आजको भिडियोमा एउटा सामान्य लगानीकर्ता रामलाई मध्यनजर गर्दै साहस उर्जा हाइड्रोपावरको माध्यमबाट हाईड्रोपावर कम्पनीमा लगानी गर्दा के कुराहरूमा विशेष त ध्यान दिनुपर्दछ भन्ने विषयमा जानकारीहरू लिएर आएका छौँ। लगानीकर्ता राम आजको नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हाईड्रोपावर कम्पनीलाई मूल्याङ्कन गर्ने तर्खरमा छ। अहिले लिस्टेड भएका 89 हाईड्रोपावर कम्पनीहरूमध्ये उसले आज साहस ऊर्जाको बारेमा जान्न खोजिरहेको छ। उसले उक्त कम्पनीमा लगानी गर्नलाई उपयुक्त छ कि छैन भन्ने जिज्ञासा मेटाउन यी कुराहरूलाई आफ्नो मूल्याङ्कनमा क्रमशः राखेको छ। उक्त कम्पनीको विभिन्न परियोजना सम्बन्धी सामान्य जानकारी, प्लान क्यापासिटी वा परियोजना क्षमता, पावर पर्चेज एग्रिमेन्ट वा विद्युत खरिद सम्झौता, कन्ट्र्याक्चुअल एनर्जी र अपरेसनल एफिसियन्सी, प्रमोटर सेयरधनी र म्यानेजमेन्ट टिम र उनीहरूको एक्सपिरियन्स, प्रोजेक्ट कस्ट वा परियोजनाको लागत, परियोजनाको समयावधि र लाइसेन्स अवधि, पुँजी संरचना, ट्यारिफ रेट र escalation clause, payment basis, take or pay वा टेक एन्ड पे, परियोजनाको प्रकार, run of river, peaking run of river, rainfed, snowfed, dry wet energy mix, Anshu इन्भेस्टको valuation perspective. आउनुहोस् आजको भिडियोमा रामले हाईड्रोपावर क्षेत्रमा लगानी गर्दा वा विशेषतः साहस उर्जा हाईड्रोपावर कम्पनीमा लगानी गर्दा विभिन्न आयामहरूलाई मध्यनजर गर्दै के के कुराहरू समावेश गर्यो भन्ने विषयमा जानकारी लियौँ। साहस उर्जा लिमिटेडबाट सञ्चालन भएको एकमात्र परियोजना सोलु खोला हाईड्रोइलेक्ट्रिक परियोजना 86 मेगावाटको छ। यो परियोजना सोलुखुम्बु जिल्लाको सोलुदुधकुण्ड नगरपालिका र थुलुङ्ग दुधकोशी गाउँपालिका अन्तर्गत पर्दछ। परियोजना ठुलो हाईड्रोपावर परियोजना अन्तर्गत पर्दछ। इकोनोमिज अफ स्केलको कारणले गर्दा ठुलो हाईड्रोपावर परियोजना सञ्चालन गर्दा परियोजनाको लागत तथा सञ्चालन खर्च सानो परियोजनाभन्दा कम पर्न जान्छ। नेपालको सन्दर्भमा 20 मेगावाट भन्दा मुनिको परियोजनाको प्रति मेगावाट लागत औसत 20.7 करोड रुपियाँ रहेको छ भने 20 देखि 50 मेगावाटसम्मको प्रति मेगावाट 20.6 करोड रहेको छ र 50 मेगावाटभन्दा माथिको परियोजनाको औसत प्रति मेगावाट लागत 18.82 करोड रहेको छ। विद्युत खरिद सम्झौता अन्तर्गत कन्ट्र्याक्टेड एनर्जी र अपरेसनल एफिसियन्सी। नेपालको सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले उत्पादित विद्युतलाई खरिद गर्दा विद्युत खरिद सम्झौता PPA गर्ने गरेको छ। PPA सम्झौतामा कन्ट्र्याक्टेड एनर्जी आउटपुटहरू तोकेको हुन्छ। वर्षाको समय वा वैशाखदेखि मङ्सिरमा परियोजनाहरू पूर्ण क्षमतामा चलिरहेका हुन्छन् भने उक्त समयमा विद्युत उत्पादन बढ्न गई राम्रो आम्दानी हुने गर्दछ। ड्राई सिजन वा पुसदेखि चैतमा पानीको बहाव कम हुन्छ र विद्युत उत्पादन पनि कम हुन जान्छ। प्लान्ट लोड फ्याक्टर PLF अर्थात् आफ्नो कुल क्षमता वार्षिक सुक्खा र वर्षायाम गरी म्याक्सिमम डेलिभरी गर्न सक्ने पावरलाई जनाउँदछ। साहस ऊर्जाको हकमा कन्ट्र्याक्टेड एनर्जी 70% PLF मा रहेको छ। PLF उच्च हुँदा औसत सेल्स एनर्जी उच्च हुन गई रेभेन्यू पनि उच्च हुने सम्भावना रहन्छ। प्रमोटर सेयरधनी र म्यानेजमेन्ट टिम र उनीहरूको एक्सपिरियन्स। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि उक्त कम्पनीको प्रमोटर सेयरधनी, व्यवस्थापन समूह र उनीहरूको योग्यता र अनुभवबारे जानकारी लिन महत्त्वपूर्ण हुन्छ। यसका लागि प्रमोटर सेयरधनीको अघिल्लो परियोजनाहरूमा के कस्तो प्रगति रहेको छ भन्ने जानकारी राख्नु उपयुक्त हुन्छ। पछिल्लो ट्र्याक रेकर्ड अनुसार हालको परियोजना कुन गतिमा सकिन सक्छ भन्ने कुरा लगानीकर्ताले आकलन गर्न सक्दछन्। साथै उक्त कम्पनीले समयमै AGM गर्छ कि गर्दैन र लगानीकर्ताप्रति कतिको उत्तरदायी छ भन्ने कुराको लगानीकर्ताले मूल्याङ्कन गर्नुपर्दछ। नेपालको सन्दर्भमा हाईड्रोपावर परियोजनाहरूको लक इन पिरियड समाप्त हुनासाथ प्रमोटर्स र लोकल्सहरूको ह्युज सेलिङ प्रेसरका कारण उक्त कम्पनीको सेयर क्र्यास हुने गरेको छ। उक्त घटनाहरूप्रति पनि लगानीकर्ता सचेत हुनुपर्दछ। साहस उर्जा हाइड्रोपावरका संस्थापक तथा डिरेक्टरहरू 5 मेगावाटको रुरु जलविद्युत परियोजनामा आबद्ध थिए, जुन समयमा नै सञ्चालनमा आएको थियो। साहस ऊर्जाले 2079 फागुनबाट व्यावसायिक उत्पादन सुरु गरेको छ। 2077 पुसभित्र सकाउनु पर्ने परियोजना विभिन्न कारणले गर्दा 2 वर्ष 2 महिना पछाडि धकेलिएको थियो। यसले गर्दा परियोजनाको लागत पनि बढेको छ। यसका साथै कम्पनीले वार्षिक साधारण सभा पनि समयमा नगरेको पाइएको छ। लगानीकर्ताले यी सबै कुराहरूलाई विश्लेषण गर्दै कम्पनीको कर्पोरेट गभर्नेन्स के कस्तो रहेको छ भनेर मूल्याङ्कन गर्न आवश्यक छ। यसका साथै साहस उर्जा हाइड्रोपावरको लक इन पिरियड पनि 2080 फागुन 27 गते सकिँदैछ, जसका कारण उक्त समय पश्चात संस्थापक र स्थानीयको सेयर 100% साधारण सेयरमा रूपान्तरित हुँदा थप 2 करोड 80 लाख किता बजारमा फ्लोट हुँदैछ। उक्त फ्लोटले गर्दा कम्पनीको सेयर मूल्यमा नकारात्मक असर पर्न सक्ने आकलन गर्न सकिन्छ। तसर्थ लगानीकर्ता यो विषयमा पनि गम्भीर हुनुपर्दछ। परियोजनाको समयावधि र लाइसेन्स अवधि। हाईड्रोपावर परियोजनाहरू बुट मोडल अर्थात् बिल्ड, ओन, अपरेट एन्ड ट्रान्सफर मोडलमा सञ्चालन हुने गरेका छन् र हाईड्रोपावर परियोजनाहरूको लाइसेन्स पिरियड 35 वर्षको रहेको छ, जसपश्चात उक्त परियोजनाको स्वामित्व नेपाल सरकारमा हस्तान्तरण हुने गर्दछ। परियोजनाको निर्माणमा ढिलाइ भए परियोजनाको लागत, ब्याज खर्च आदि बढ्नाले कम्पनीको आय क्षमतालाई नै कमजोर बनाइरहेको हुन्छ। यद्यपि जुन परियोजना निर्माण समयावधि अगावै समाप्त हुन्छ, यस्ता परियोजनाहरू लगानीकर्ताले छनौट गर्दा उचित हुन्छ। साहस ऊर्जाको विद्युत उत्पादन लाइसेन्स अवधि 2071 असोज 2 गतेदेखि 2106 असोज 1 गतेसम्म रहेको छ। 26 वर्ष पश्चात उक्त परियोजना नेपाल सरकारलाई हस्तान्तरण हुन्छ। परियोजना लागत। हाईड्रोपावर कम्पनीहरूको आम्दानी उसको विद्युत बिक्री आय र लागत व्यवस्थापनमा रहेको हुन्छ। हाईड्रोपावर कम्पनीको आम्दानी यी परियोजनाहरूको कन्ट्र्याक्टेड PLF को आधारमा सीमित भएको हुन्छ वा भनौँ आम्दानीको वृद्धिको सम्भावना न्यून रहेको हुन्छ। तसर्थ कम्पनीको लागत संरचनालाई मध्यनजर गर्नुपर्ने आवश्यकता रहन्छ। परियोजना लागत कम हुँदा कम्पनीको अमोर्टाइजेसन एक्सपेन्सेस कम हुन जान्छ र यसले कम्पनीको अपरेटिङ मार्जिनमा सकारात्मक असर गर्दछ। साहस ऊर्जाको हकमा निर्धारित समयभन्दा 2 वर्ष 2 महिना परियोजनाको व्यापारिक उत्पादन मिति पछाडि धकेलिँदा परियोजनाको प्रति मेगावाट लागत 13.7 करोडबाट 17.1 करोड पुगेको छ। पुँजी संरचना। साहस ऊर्जा हाइड्रोपावरको पुँजी संरचनामा ऋण र इक्विटीको हिस्सा 64:36 रहेको छ। धेरैजसो हाइड्रोपावर कम्पनीहरूमा ऋण र इक्विटीको हिस्सा अनुपात 70:30 रहेको छ। परियोजनाहरू बनाउन ढिला भएको कारण उक्त अनुपात 80:20 पनि नागेका उदाहरणहरू छन्। अत्याधिक ऋणको हिस्साले कम्पनीको ब्याज खर्च बढ्न गई खुद आम्दानीमा असर गरिरहेको हुन्छ र कुनै कम्पनीको हकमा घाटा बेहोर्न नसकेर कम्पनीको नेटवर्थ फेस भ्यालुभन्दा पनि कम भएको सर्वविदितै छ। शिवश्री, दिव्यश्री र हिमाल दोलखा हाइड्रोपावर अहिलेको सन्दर्भमा नेटवर्थ फेस भ्यालुभन्दा कम भएका कम्पनीहरू हुन्। तसर्थ लगानीकर्ताले पुँजी संरचनाको आधारमा अप्टिमम ऋण लिएका परियोजनाहरूमा लगानी गर्नुपर्दछ। ट्यारिफ रेट र एस्केलेसन। हाइड्रोपावर कम्पनीको सन्दर्भमा ट्यारिफ रेट भन्नाले प्रति किलोवाट our ऊर्जाको मूल्यको रूपमा बुझ्न सकिन्छ। यो ट्यारिफ रेट नेपाल विद्युत प्राधिकरणले निर्धारण गर्दछ। नयाँ परियोजनाहरूको ड्राई सिजनमा ट्यारिफ रेट रु 8.4 प्रति किलोवाट our रहेको छ भने वेट सिजनमा रु 4.8 प्रति किलोवाट our रहेको छ। उच्च ट्यारिफ रेट्सले गर्दा परियोजनाको आम्दानीको स्रोत बढाउँदछ भने कम्पनीलाई कम्पिटेटिभ एडभान्टेज पनि दिलाउँदछ। साहस ऊर्जाको हकमा यी ट्यारिफ रेटहरू स्ट्यान्डर्ड रेट नै रहेको छ। यो सँगसँगै नेपाल विद्युत प्राधिकरणले ट्यारिफ रेटको एस्केलेसनको प्रावधान पनि दिएको छ। सामान्यतया नेपाल विद्युत प्राधिकरणले 3 देखि 9 वर्षमा 3% एस्केलेसन प्रति वर्ष दिएको हुन्छ, जसले गर्दा ट्यारिफ रेट बिस्तारै बढ्दै जान्छ। एस्केलेसन पछिको फाइनल रेट बाँकी रहेको परियोजनाको लागि लागू हुन्छ। तसर्थ जुन परियोजनाको एस्केलेसन टाइम फ्रेम लामो हुन्छ, उक्त परियोजनाले उच्च ट्यारिफ रेट र उच्च आम्दानीको बेनिफिट लिइरहेको हुन्छ। साहस ऊर्जाको हकमा उक्त एस्केलेसनको अवधि बेस ट्यारिफ रेटमा 8 वर्षसम्म 3% एस्केलेसन प्रति वर्ष रहेको छ। Dry wet energy mix. Hydropower कम्पनीहरूको PPA गर्दा वैशाखदेखि मङ्सिरसम्म 8 महिनाको वेट सिजन र पुसदेखि फागुनसम्म 4 महिनाको ड्राई सिजनको व्यवस्था रहेको छ। कुनै कुनै PPA को सम्झौतामा 6-6 महिनाको वेट र ड्राई सिजन तोकिएको हुन्छ, जसले गर्दा लामो अवधिको ड्राई सिजन र उक्त समयमा भएको हाई ट्यारिफ रेटले गर्दा कम्पनीको आम्दानीलाई बुस्ट गर्न थप टेवा प्रदान गर्दछ। तसर्थ लगानीकर्ताले हाइड्रोपावर कम्पनीको परियोजनाको PPA को आधारमा ड्राई वेट एनर्जी मिक्स के कस्तो रहेको छ भनेर मूल्याङ्कन गर्दा फाइदाजनक हुन्छ। साहस ऊर्जा हाइड्रोपावरको dry wet energy mix 20:80 रहेको छ। यसबाट के बुझ्न सकिन्छ भने रन अफ रिभर परियोजनाले गर्दा कम्पनीको वार्षिक औसत ऊर्जामा 80% वेट सिजनमा विद्युत उत्पादन गर्न सकिन्छ भने बाँकी 20% ड्राई सिजनमा गर्दछ। Payment basis take or pay, take and pay. Nepal विद्युत प्राधिकरणले विद्युत खरिद गर्दा दुई मोडालिटीबाट गर्ने गरेको छ, टेक अर पे र take and pay. Take and पेमा एनइएले उसलाई आवश्यकता अनुसार विद्युत खरिद गर्दछ भने टेक अर पे मोडालिटी अन्तर्गत जुन कन्ट्र्याक्ट गरेको विद्युत ऊर्जा छ एनइएले उक्त विद्युत ऊर्जा खरिद गर्न बाध्य हुन्छ। विगतमा जब नेपालमा विद्युत उत्पादन न्यून थियो, विद्युत उत्पादन व्यवसायीलाई प्रोत्साहन गर्नलाई एनइएले हाइड्रोपावर परियोजनाहरूमा टेक अर पे मोडालिटी अपनाएको थियो। यद्यपि आजको दिनमा नेपालमा पर्याप्त बिजुली उत्पादन भएकाले अब आउने परियोजनाहरूमा एनइएले टेक एन्ड पे मोडालिटीमा जान चाहिरहेको छ। टेक एन्ड पे मोडालिटीमा परियोजनाहरू जाँदा उक्त परियोजनाको फाइनेन्सियल रिस्क बढेर जान्छ। तसर्थ लगानीकर्ताले देशमा धेरै विद्युत उत्पादन भएको खण्डमा विद्युत निर्यातको विकल्पहरू के कस्तो रहेको छ तथा नयाँ आउन लागेका परियोजनाहरूको मोडालिटीबारे जानकारी राख्दै आफ्नो लगानीलाई सुसूचित बनाउन सक्दछन्। परियोजनाको प्रकार run of river, peaking run of river, rainfed, स्नोफेड। नेपालमा प्रायःजसो हाईड्रोपावर कम्पनीको परियोजनाहरू रन अफ रिभर अन्तर्गत पर्दछन्। रन अफ रिभरमा पानी कुनै क्यानल वा पेनस्टकबाट उठाएर प्लान्टको टर्बाइन घुमाइन्छ। रन अफ रिभर परियोजनामा भण्डारण क्षमता कम रहेको हुन्छ। कुनै परियोजनाहरू पिकिङ रन अफ रिभरमा छन् जसको भण्डारण क्षमता रहेको हुन्छ। पिकिङ रन अफ रिभर परियोजनामा पिकिङ आवरमा एनर्जी सप्लाई गर्ने भएकाले उच्च ट्यारिफ रेट पाइएको हुन्छ, तर उक्त परियोजनाको लागत रन अफ रिभरको परियोजनाको भन्दा उच्च रहेको हुन्छ। रेनफेड परियोजनाहरूभन्दा स्नोफेड रिभर परियोजनाहरूमा न्यून हाइड्रोलोजी रिस्क रहेको हुन्छ, जसले गर्दा यी परियोजनाहरूको अपरेसनल एफिसियन्सी उच्च रहेको हुन्छ। साहस उर्जा अन्तर्गत सञ्चालनमा आएको सोलु खोला दुधकोशी हाइड्रोइलेक्ट्रिक परियोजना रन अफ रिभर परियोजना अन्तर्गत पर्दछ। यसका साथै लगानीकर्ताले नेपाली धितोपत्र बजार तथा अर्थतन्त्रको अनुसन्धान तथा विश्लेषण गर्ने कम्पनीहरू जस्तै अन्सो इन्भेस्टबाट कम्पनीको इन्ट्रेन्सिक भ्यालु वा एउटा इन्फर्म लगानीकर्ताले आजको दिनमा उक्त कम्पनीलाई सबै थाहा पाएको जानकारीको आधारमा कति रुपियाँ हाल्दछ भन्ने विषयमा जानकारी लिन सक्दछ। यसरी जानकारी लिँदा लगानीकर्ताको उक्त कम्पनीप्रतिको दृष्टिकोण तथा लगानी गर्ने नगर्ने निर्णय लिनलाई थप टेवा प्रदान गर्दछ। अन्सो इन्भेस्टको भ्यालुएसन पर्सपेक्टिभ र स्टक एनालिसिसहरू अन्सो इन्भेस्टको वेबसाइट www.ansoinvest.com मा गई विभिन्न कम्पनीहरूको भ्यालुएसन पर्सपेक्टिभ र उक्त कम्पनीको स्टक एनालिसिस हेर्न सकिन्छ। उक्त प्रतिवेदनहरूलाई पनि आधार बनाएर लगानीकर्ताले हाईड्रोपावर कम्पनीहरूमा लगानी निर्णय लिन सहज हुन्छ। यसका साथै अरू विभिन्न क्षेत्रमा कम्पनीहरूलाई पनि मूल्याङ्कन गरेर आफ्नो लगानी सुदृढ र परिपक्व बनाउन मद्दत पुर्याउँदछ।